Hello, welcome everyone to my YouTube channel. तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म फेरि आज जापानको टोकियो नजिक रहेको आबिको स्टेसनतिर घुम्ने भनेर मेरो साथीहरूसँग आएको छु। हामीहरू रुममेट जम्मा चारजना आएको छौँ। अहिले फेरि जापानमा हाम्रो गोल्डन विक चलिरहेको छ अनि गोल्डन विकमा रमाइलो गर्नको लागि भनेर हामीहरू आबिको स्टेसनको यतातिर लेकतिर घुम्न आएको छौँ। यहाँ निकै रमाइलो लागिरहेको छ। यतातिर जापानिजहरू नि आउनुभएको रहेछ गोल्डन विकमा रमाइलो गर्नको लागि। मेरो साथीहरू उता फोटो खिच्नतिर लाग्नु भएको छ अनि म फेरि यता भिडियो बनाउनुतिर लागिरहेको छु। कति निकै सुन्दर लेक रहेछ यतातिर। यो आबिको स्टेसननिर रहेको यो लेक नेपालको पोखरा फेवाताल जस्तै सुन्दर रहेको रहेछ। यहाँनिर डुङ्गा पनि चढ्न मिल्ने सुविधा रहेको रहेछ। त्यो साइडतिर हो डुङ्गा चढ्न मिल्ने सुविधा। अनि यतातिर फेरि बस्न मिल्ने सुविधाहरू रहेछ। यतातिर बस्नु हो। यहाँ फेरि मेरो एकजना साथी, हाई रिना सान। रिना सान। उहाँ फेरि मेरो रिना सान, मेरो रुममेट। हाई। दुईजना साथीहरू उता हुनुहुन्छ, शिवाङ्गी सान र शान्ति सान। राम्रो के तालहरू। हेलो, हाई शान्ति सान। शान्ति सान र शिवाङ्गी सान।
त्यही त अगाडिको छ त।
के बनाएको भिडियो?
यो भिडियो त राम्रो आएको छ, पछाडि अलिकति हुँदैन।
उनीहरू भिडियो बनाउनुतिर, टिकटक बनाउन अनि फोटो खिच्नतिर बिजी छन्। टाढासम्म रहेछ यो लेक त। यहाँबाट त उता टाढासम्म पनि रहेछ रहन त। कति आनन्द।
राम्रो राम्रो बनाइदिएर।
फुलको बास्ना जस्तै तिमी फुल भए सयुरी दिन्थे।
हाई।
फुलको बास्ना जस्तै तिमी। कस्तो लागिरह। डुङ्गा चढ्ने होइन, डुङ्गा चढ्ने होइन। यस आबिको यता लेक साइडमा आउँदा निकै रमाइलो भयो। हामी साथीहरू सबै खुब इन्जोय गऱ्यौँ। आजको दिन एकदम राम्रो गयो। अनि यदि जापानमा टोकियोको आबिको स्टेसनतिर कोही आउनुभएको छ भने यस आबिको स्टेसनबाट थोरै हिँड्दाखेरि मात्र यहाँ लेकमा आइपुग्न सकिन्छ। आउनुहोला, इन्जोय गर्नुहोला। हामी स्टुडेन्ट लाइफमा भइकन हामीले अरू दिनमा पढाइ जब पढाइ जब गर्दाखेरि निकै थकाइ लागेको हुनाले निकै थकाइहरू हुन्छ। अनि अहिले फेरि हामी गोल्डन विकमा हामी साथीहरू मिलेर यसरी घुम्न आउँदा निकै रमाइलो भयो। यदि तपाईँहरू पोखरेली हुनुहुन्छ भने यहाँ आउन चाहिँ बिल्कुल नछुटाउनु होला। पोखराको फेवाताल बेगनास तालको सेम भाइब्स यहाँनिर आउँछ। तपाईँहरू यदि पोखरेली हुनुहुन्छ अनि फेवाताल र बेगनास तालको सेम भाइब्स लिन चाहनुहुन्छ भने पनि तपाईँहरू आबिकोको यस लेकमा आउन नछुटाउनु होला। निकै रमाइलो हो यो ठाउँ। अनि हावापानी पनि सेम पोखराको फेवाताल र बेगनास तालको जस्तै एकदम इन्जोय गऱ्यौँ हामीले। साथीहरू कतिको इन्जोय गर्नुभयो?
हाई।
कतिको इन्जोय गर्नुभयो?
दिपेर दे मलाई पिङ्क कलर। के छ हाल खबर? तलसम्म, तलदेखि माथिसम्म लिएर।
कतिको इन्जोय गर्नुभयो साथीहरू? कतिको टिकटक बनाउनु भयो? कतिको रमाइलो भयो साथीहरू?
रमाइलो त धेरै भयो।
कति चिसो छ नि यहाँनिर। चिसो पनि उस्तै, रमाइलो पनि उस्तै।
तिमी कहाँदेखि? पोखरादेखि हो, तिमीलाई चिसो हुन्छ?
चिसो हुन त मलाई ठिक्क हो। त्यो भुइँको फिलिङ्स आयो कि यो यहाँको तालहरू हेर्दाखेरि र
यी साथीहरू फुल मोबाइल।
यहाँको यो तालहरू हेर्दाखेरि र पोखराको फेवा ताल र बेगनास ताल हेर्दाखेरि सेम लाग्यो, सेम भाइब्स आयो। अनि यदि तपाईँहरू यतै आउनुभएको छ भने आबीको स्टेसनतिर आउन नछुटाउनु होला। अरू दिन गरेको त्यो काम भागदौड काम पढाइ गर्दाखेरिको थकाइ आज यति घुम्दाखेरि हल्का भयो हामीलाई। निकै रमाइलो गऱ्यौँ हामीले। कति राम्रो हो कि ताल। यो फेरि नोरिपा, यहाँ फेरि बोटिङ गर्नको लागि आउनुपर्ने हुन्छ। आज फेरि गोल्डन विकको ट्युसडे खायोबी। आज चाहिँ छिटै बन्द भएको रहेछ, त्यही भएर हामीले बोटिङ गर्न पाएनौँ। बोटहरू राखेको छ। अनि यो साइडमा फेरि गार्डन रहेको छ। र गार्डनमा फेरि बगैँचामा फेरि पुरा त्यो खेल्ने सुविधाहरू, बच्चाहरू खेल्ने सुविधा, अनि हामीहरू बसेर गफ गर्न मिल्ने अनि साथी साथी मिलेर पढाइ गर्न मिल्ने खालको सुविधाहरू रहेको छ। यतापट्टि पिङहरू, चिप्लेटीहरू सबैको सुविधा रहेको रहेछ। बोटिङ आज हामी रुममेटहरू मिलेर यता आबिकोको यो लेक साइडमा आएर हामीले बोटिङ गर्ने प्लान थियो। आज फेरि बोटिङ गर्ने सुविधा आज छिटै नै बन्द भयो, सायद गोल्डन विक भएर होला। अनि हामीले आज बोटिङ गर्ने प्लान थियो, आज हाम्रो प्लान सक्सेस भएन। त्यही भएर अब हामी यत्तिकै फोटो खिचेर यत्तिकै पार्कमा घुमेर यत्तिकै तालहरू हेरेर आजको दिन हामी यत्तिकै रमाइलोमा बिताउँछौँ। निकै रमाइलो रहेछ यो, सेम नेपालको पोखराको फेवाताल जस्तै एकदम सुन्दर। अनि पोखरा फेवाताल जस्तै ठुलो, हेर्दाखेरि ठुलो लाग्यो, ठुलो एरियाको रहेछ।
निकै शीतल अनि आनन्द रहेछ यहाँनिर। यहाँ माछा मार्न पनि सुविधा रहेछ। यहाँ जापानिजहरूले माछा मार्दै हुनुहुन्छ। अन्त माछा मार्दै हुनुहुन्छ जापानिजहरूले। अनि यता पनि पुरा टेन्ट राखेर बस्न मिल्ने सुविधाहरू रहेछ। टेन्ट राखेर बस्न मिल्ने अनि रेलगाडीहरू खेल्न मिल्ने सुविधाहरू रहेछ। मेरो आजको भिडियो यति नै, म बिदा लिएँ। आजको मेरो भिडियो राम्रो लागेमा राम्रो राम्रो कमेन्ट गरिदिनु, राम्रो राम्रो रेस्पोन्सहरू दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। आजको लागि यति नै, धन्यवाद।